दर्शकवृन्द नमस्कार। स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। विविध व्यक्तित्वसँग संवाद गर्ने क्रममा आज हामीसँग स्वास्थ्य व्यवसायी परिषदका अध्यक्ष सुवोध शर्मा हुनुहुन्छ। उहाँसँग हामी स्वास्थ्य व्यवसायी परिषदले गरिरहेका काम, त्यसका भावी लक्ष्य र अहिलेसम्मको कामको समीक्षा गर्नेछौँ। संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद डिबी सर।
तपाईँ स्वास्थ्य व्यवसायी परिषदको अध्यक्षका रूपमा आइसकेपछि तपाईँको यो कार्यकाल, अहिलेसम्मको जुन कार्यकाल छ, अनुभव चाहिँ कस्तो रह्यो?
यसमा अनुभव दुईटै किसिमको भयो।
हजुर,
एउटा राम्रो अनुभव के भयो भनेदेखि कि नेपाल सरकारले एउटा नयाँ फेसलाई इन्ट्रोड्युस गर्नुभयो। मैले पनि आफ्नो केही प्रतिबद्धता दिएको थिएँ, त्यसलाई आधार मानेर स्वास्थ्य मन्त्रालय र राज्यले चाहिँ पठायो। त्यहाँ गएर अलिकति फेरि अर्को किसिमको अनुभव कस्तो भयो भनेदेखि कि अलि राजनीतिकरण केही जुन वैज्ञानिक फोरमहरू हुन्छन् त्यहाँनिर अलिकति कम हुनुपर्ने परिस्थितिमा थोरै भइरहेको अवस्था। त्यही भएर समग्रमा हेर्दाखेरि अनुभव राम्रो भयो, काम गर्ने जाँगर बरकरार छ। परिवर्तनको लागि हामी पुरै टिम मिलेर काम गरिरहेका छौँ र आफ्नो कार्यकालमा केही न केही अनौठो यसलाई राज्यलाई चाहिँ दिने गरी, स्वास्थ्य व्यवसायीहरूलाई केही नयाँ अनुभव दिने गरी, नयाँ परिवर्तन दिने गरी काम चाहिँ दिन्छु भन्ने विश्वास छ।
तपाईँहरूको परिषद जुन छ, जति पनि स्वास्थ्यका परिषदहरू छन् प्रोफेसनलहरूका, तिनीहरूमध्ये सबैभन्दा ठुलो, धेरैजना तपाईँहरूकोबाट लाइसेन्स लिएर काममा जान्छन्, होइन? यसको अर्थ तल भुइँसम्म पनि तपाईँहरूका मान्छे छन्, होइन? अनि माथिल्लो लेभलसम्म पनि तपाईँहरूले लाइसेन्स दिएका मान्छेहरू छन्। यसरी बाहिरबाट हामीले यसरी वर्णन गर्दाखेरि चाहिँ तपाईँहरूको त्यो परिषदको महत्त्व चाहिँ यो ठुलो पनि देखिने, प्रभावशाली पनि देखिने, धेरैजनाको के अरे केन्द्र पनि देखिने यसरी भन्दाखेरि। तर बाहिर जब तपाईँहरूका कामको कुरालाई लिएर मैले यसै गरी चर्चा गर्यो भने के काम गर्यो भनेर अलिकति खोज्नुपर्ने स्थिति छ, किनभने त्यो खालको प्रभाव देखिँदैन जुन अरू काउन्सिलमा अलिअलि हामी देख्छौँ। यो चाहिँ किन हुन गयो भनेको तपाईँलाई त अघि नै भन्नुभयो हामीले राम्रो गरिरहेछौँ, नयाँ गरिरहेछौँ, केही न केही परिवर्तन भएको छ भन्ने देखाउने काम गरिरहेछौँ भनेर तपाईँलाई लागेको छ। तर मलाई लाग्ने चाहिँ तपाईँ कसरी बनाउनुहुन्छ?
सुरुमै भन्नुभयो डिबी सर कि यो सबभन्दा ठुलो परिषद भने स्वास्थ्यसँग सम्बन्धित होइन कि ह्युमन रिसोर्सको नम्बरको आधारमा हेर्नुहुन्छ भने नेपालको अरू विधाको परिषदहरू भन्दा पनि यो ठुलो परिषद हो।
हजुर हजुर हो,
सो एउटा बाहिर तत्कालै नदेख्नुको कारण ठुलो मास छ।
हजुर
त्यो ठुलो मासलाई एक रूपमै सम्बोधन गर्नु अलिकति जटिल पनि छ। त्यही भएर केही कुरा ब्याकग्राउन्डमा काम भइरहेको हुन्छ, देखिने समय अब चाँडै आउँछ, नम्बर एक।
हजुर
नम्बर दुई, अब अहिले समग्रमा जुन बाहिर देखिने कुरा गर्नुभयो, अब यसमा मैले अलिकति भन्नुपर्दा राज्यको पनि यसमा केही रोल के हो भनेदेखि अब यो कुरा अन्यत्र नलागोस्, मैले धेरै फोरममा इभन चिकित्सा शिक्षा आयोगको मिटिङमा सम्मानीयज्यू मन्त्रीज्यूहरू भएको ठाउँमा पनि पोलिसी लेभलदेखि लिएर अरू जुन एक्जिक्युटिभ लेभल, एक्जिक्युसन लेभल छ त्यो लेभलमा जहिले पनि चर्चा के को चल्ने भनेदेखि चिकित्सक र नर्सको। अब यो कुरालाई कहिलेकाहीँ मैले स्ट्रङली पनि उठाइदिरहेको छु कि जति पनि हेल्थ फ्याटर्निटी, नर्सिङ, आयुर्वेद, चिकित्सक, फार्मेसी जति विधा छ त्यसको झन्डै हामीले 49% वेटेज स्वास्थ्य व्यवसायीले ओगटेको छ, नम्बर एक।
हजुर
नम्बर दुई, रुट लेभलमा जानुभयो, किनकि हामीले यहाँनिर काठमाडौँमा बसेर हेर्नुभन्दा हामीले डोल्पाको एउटा गाउँमा, यता तपाईँको दुर्ग सुदूर पूर्व सुदूरपश्चिमका ठाउँहरूमा अलिकति एकदम रिमोट र रुरल एरियामा गएर हेर्नुभयो भनेदेखि त्यहाँनिर अहिलेसम्म थेगेको स्वास्थ्य व्यवसायीले नै हो।
हजुर हजुर
त्यो कुरालाई हामीले अबको समयमा यसपालि अब जस्तै केही कुरा त राज्यले एफिलिएटिङ निकायले जुन जस्तै अब यसमा भन्नुहुन्छ भनेदेखि राज्यमा सबभन्दा बढी मास र सबभन्दा बढी थेगेको हो सिएमएले।
हजुर
अब सिएमएको कोर्सै बन्द गरिदियो, जसको औचित्यता चाहिँ थिएन टिएसएलसीको। अब हामीले त्यो फेज आउट भएको प्रोग्रामहरूलाई अन्यत्र कतातिर लगेर समावेश गर्न सकिन्छ, किनकि नयाँ स्वास्थ्य फ्याटर्निटीहरूको आवश्यकता डे बाई डे बढ्दैछ।
हजुर
आजभन्दा जुन बेला ऐनको स्थापना भयो त्यो बेला पछि चाहिँ धेरै परिवर्तन आइसकेको छ यो विगतको लगभग लगभग 29 वर्षमा। सो त्यो व्यक्तिहरूलाई पनि सम्बोधन गर्नको लागि हामीले कार्यक्रम तयार गरेका छौँ।
अर्को हाम्रो अहिलेसम्मको उपलब्धिमूलकमा एक्जामलाई हामीले day by day, day by day strong बनाइरहेछौँ गुणस्तर। यसमा धेरै ब्लेम पनि आइरहेछ कि हामीले फेलै गर्नको लागि एक्जाम लिइरहेको, तर त्यो सरासर गलत हो।
होइन, तपाईँलाई ब्लेम आइरहेको छ, तपाईँको कुरा भयो। मैले यही प्रश्न गर्दाखेरि चाहिँ मेरो तर्फबाट के भने तपाईँहरूले लाइसेन्स दिने काम गर्नुहुन्छ, एउटा लाइसेन्सको अनुगमन कमजोर होला, अर्को तपाईँहरूले अब यो चिकित्सा शिक्षा आयोग आएपछि उता पुग्यो कि जस्तो लाग्छ मलाई त, के अरे कलेजहरूको अनुगमन पछिल्लो समय जुन तपाईँहरू अन्तर्गत दर्ता हुन्छन् ती ती विधाको पढाइ पनि कमजोर भएको भन्ने गुनासो पनि सँगसँगै सुनिन्छ। त्यो तपाईँहरूले हेर्न पाउनु भएको छ कि छैन, वा चिकित्सा शिक्षा आयोगतिर गएपछि त्यो उसको दायित्वमा बढी पर्यो
आयोगको बारेमा सोधिहाल्नुभयो। अब आयोगको स्थापना खास यो देशमा किन भयो त्यसैमा ठुलो एउटा क्वेसन मार्क छ। यसमा के भयो भनेदेखि एउटा निकाय
भनेको आयोगप्रति तपाईँको असन्तुष्टि हो?
होइन, यो राज्यको हरेक नागरिकको असन्तुष्टि किन हुनुपर्छ भने ग्लोबल प्र्याक्टिसमा जान्नुहोस्, एकाडेमिक रोल युनिभर्सिटीसँग हुन्छ र टेक्निकल एजुकेसनको बोर्डसँग हुन्छ।
हजुर हजुर
त्यसलाई रेगुलेट गरिदिने काम हरेक देशमा एक रूपले चाहिँ काउन्सिलहरूको स्थापना छ ग्लोबल प्र्याक्टिस।
हजुर
एउटा इन्ट्रान्स लिनको लागि र एउटा यो फीलाई एक रूपता दिनको लागि गुणस्तरीय शिक्षा आओस् भन्ने चाहनाको हेतु यो आयोगको स्थापना भयो।
हजुर।
त्यति अब हजुरले नै मलाई भन्नुहोस् कि यो यति यो कामको लागि युनिभर्सिटीहरूलाई निष्क्रिय बनाएर, यो सिटिभिटी जस्तो संस्थालाई निष्क्रिय बनाएर, काउन्सिललाई निष्क्रिय बनाएर जुन यो भइरहेको छ, अब तपाईँले डाटा हेर्नुभयो भनेदेखि भन्नुभयो त अहिले नेपालभित्रै स्टुडेन्टहरू पढिरहेको अवस्था थियो आयोगको स्थापनाभन्दा पहिला। यहाँको दक्षता संसारको सबै ठाउँमा चाहिँ बिक्री हुने खालको दक्षता छ भन्नेको हाम्रो नेपाली विद्यार्थीको, नेपाली प्रोफेसनलको एउटा अन्डरस्ट्यान्डिङ लेभल, एउटा उसको एबन्डेन्सी ग्लोबली चाहिँ सेल हुने खालको छ। यसलाई ग्लोबली प्रुफ पनि भइसकेको छ, हामी भित्र माझमा पनि छ। आजै तपाईँ अमेरिका जानुहोस्, युके जानुहोस्, हाम्रो यहीँको चिकित्सक र जनस्वास्थ्य विज्ञ र ल्याबोरेटरी विज्ञहरू चाहिँ छ्यापछ्याप्ती पाउनुहुन्छ। यसको मतलब गुणस्तर त्यति पनि खस्केको थिएन, गुणस्तर कमजोर थिएन जसलाई आधार बनाएर यो आयोगको स्थापना भयो। ठिक छ, आयोगको स्थापना भयो, यो धेरै ठुलो फोरम हो, यसमा धेरै प्रश्न चाहिँ गर्न मिलेन। प्रधानमन्त्री स्वयं सम्माननीय प्रधानमन्त्रीज्यू नै यसको अध्यक्ष, दुईटा माननीय मन्त्रीज्यू सह अध्यक्ष। यो आइसकेपछिको राज्यले के पायो, नागरिकले के पायो र यहाँबाट राजस्वको सङ्कलन र गुणस्तरमा के बढोतरी भयो भने एउटा ठुलो क्वेसन छ। अब यसमा हेर्नुहुन्छ भनेदेखि चिकित्सा शिक्षा आयोगको जुन यो प्रोसेस छ, यो प्रोसेस भन्नाले इन्ट्रान्स लिने, इन्ट्रान्स लिइसकेपछि त्यसलाई म्याचिङ गर्ने, सो यो प्रोसेसको जुन लेन्दी छ टाइम पिरियडको, त्यसमा धेरैजसो स्वास्थ्य व्यवसायीले, स्वास्थ्य व्यवसायी पढ्न इच्छुक व्यक्तिले कि त आफ्नो फ्याटर्निटी नै चेन्ज गरिदिन्छ, अन्ततिर जान्छन्, कि त ऊ नेपालको लागि चाहिँ तयार नभएर विदेश चाहिँ जानलाई तयार भइसक्छ। हिजो म पनि एउटा एकाडेमिसियन थिएँ यो अध्यक्ष बन्नुभन्दा पहिला। हामीले पढाइरहेको क्लासमा फुल जति जति कोटा छ दिएको छ युनिभर्सिटीबाट या काउन्सिलबाट, फुल कोटा पढ्थ्यो स्टुडेन्ट। आज धेरैजसो कोर्स कलेज चाहिँ मर्जरतिर लग्ने प्रस्ताव चाहिँ आयोगले अस्ति ल्यायो आयोगको मिटिङमा। त्यो मर्जर सोलुसन होइन, राज्यमै पढ्ने वातावरण बनाउनु पर्छ, यसलाई अलिकति फ्लेक्जिबल बनाउनु पर्छ। फ्लेक्जिबल भनेको फास्ट ट्र्याकमा लानुपर्छ। जसले मेन्टली प्रिपेयर छ कि म यो सपोज म एमबिबिएस पढ्छु भने ऊ त्यसैको लागि उसले समयमै एडमिसन पाउन्, समयमै ऊ बाहिर जाने वातावरण पनि हुन्। सो यो केही जटिलताहरूको कारणले, आयोगको जटिलताहरूको कारणले आजको डेटमा यो एउटा उब्जेको एउटा प्रमुख कारण हो।
जस्तो तपाईँले त आयोगकै विषयमा एउटा टिप्पणी गरेको मैले सुनेको थिएँ अस्ति, केही दिन अगाडि होला, केही महिना अगाडि जस्तो लाग्छ मलाई। यो चिकित्सा शिक्षा आयोग होइन, चिकित्सक शिक्षा आयोग भयो भनेर तपाईँले यो डाक्टरहरूलाई मात्रै बढी हेर्ने भयो, यी धेरै स्वास्थ्य जुन व्यवसायीहरू छन् तिनीहरूलाई नहेर्ने, नर्सहरूलाई नहेर्ने भन्ने खालको तपाईँको त्यो सन्दर्भ थियो होला। तपाईँले त्यो टिप्पणी चाहिँ के सन्दर्भमा गर्नुभएको थियो, त्यसको अर्थ के थियो?
यो 19औं चिकित्सा शिक्षा आयोगको 19औं मिटिङमा मैले भनेको प्रस्ताव हो, कुरा हो कि यो सम्माननीयज्यू र दुईजना हाम्रो मन्त्रीद्वय पनि हुनुहुन्थ्यो।
हजुर
मैले अघि नै भने, फर्स्टमै भने कि सबैको आफ्नो आफ्नो महत्त्व छ।
हजुर
सबैको एक्सेप्टेन्स सबैतिरबाट हुनुपर्छ।
हजुर
नर्सलाई चिकित्सकले एक्सेप्ट गरिदिनु पर्यो, स्वास्थ्यकर्मीलाई चिकित्सकले एक्सेप्ट गरिदिनु पर्यो, स्वास्थ्यकर्मीले नर्सलाई एक्सेप्ट गरिदिनु पर्यो। सो आफ्ना आफ्ना परिधि छन्, आफ्ना आफ्ना दायरा छन्। म एउटा अध्यक्ष बनिसकेपछि मैले लगभग लगभग 8-9 वटा मिटिङ जति कन्डक्ट गरेँ। त्यहाँ म्याक्सिमम् चर्चा परिचर्चा जहिले पनि मिटिङ बोलाउने, मिटिङमा जहिले चर्चा भनेको चिकित्सक हुने। अब मेरो के थियो एउटा संक्षिप्तमा राय भने, जब यो चिकित्सककै लागि भएको र हामी अरू फ्याटर्निटीबाट आएको, जस्तै म एनएचपिसीको अध्यक्षको नाताले त्यहाँ नर्सिङ काउन्सिल सबै काउन्सिलका अध्यक्षहरू हुनुहुन्छ, एसोसिएसनका अध्यक्षहरू हुनुहुन्छ, जब उहाँहरूको सबैको संलग्नमा त्यो बोर्ड बनेको छ, त्यो आयोग बनेको छ भने त त्यहाँ त चर्चा सबैको हुनु पर्यो।
हजुर
आज स्वास्थ्य व्यवसायीमा नेपालमा चाहिँ पढ्न चाहिरहेको छैन, जसमा 40 जना पढिरहेको थिए त्यसमा 2 जना स्टुडेन्ट छैन भन्ने त त्यो कुरा त हामीले हाम्रो आफ्नो दायित्व पनि छ, हाम्रो प्रोफेसनल दायित्व छ र एउटा पदाधिकारीको नाताले पनि दायित्व के छ भने कि उहाँहरूको साउन्डलाई हामीले राज्यको प्रमुख निकायमा चाहिँ पुर्याइदिनु पर्यो। त्यही भएर अब यो सुन्दा सुन्दा एउटा हुन्छ नि, एउटा लेभल आउँछ, एउटा टाइम आउँछ। अनि मैले भने सम्माननीयज्यू बरु यो चिकित्सक शिक्षा आयोग नै गठन गरौँ, यो चिकित्सामा जुन हेल्थ प्रोफेसनललाई समेटेको छ त्यो अलिकति प्र्याक्टिकलमा सान्दर्भिक चाहिँ देखिएको छैन भनेर मैले भनेको थिएँ।
हजुर
त्यो कुरा
हजुर। जस्तो अब तपाईँहरूले यति धेरै मान्छेलाई लाइसेन्स दिनुहुन्छ, मैले अघि पनि भने होइन, त अभ्यास गर भन्नुहुन्छ, तल्लो तहदेखि माथिल्लो तहसम्म तपाईँहरूका मान्छे छन्, लाइसेन्स लिएर काम गरिरहेका छन्, तिनीहरूमाथि पनि विभिन्न टिप्पणी आउँछन् होइन। भनेको त्यो पनि एउटा समुदाय हो, त्यो समुदायमा पनि सबै खालका मान्छेहरू हुन्छन्, सदुपयोग गर्लान् त्यो लाइसेन्सको, कतिपयले दुरुपयोग पनि गर्लान् होइन। यो विषयलाई चाहिँ काउन्सिलले कसरी हेर्छ, काउन्सिलले हेर्न सक्ने छ काउन्सिलको संरचना? तपाईँ अध्यक्ष भएर आएपछि त्यो सदुपयोग दुरुपयोगको विषय पनि हामीले हेर्नुपर्छ भनेर हेरिएको अवस्था छ कि छैन?
बडा राम्रो क्वेसन सोधिदिनु भयो। खास यो आउनुभन्दा पहिला नै सोचमा थियो, तर केही समयका व्यस्तता, अलि एक्जाममा पनि धेरै स्टुडेन्ट थुप्रेको कारणले हामी एक्जामलाई अलिकति फास्ट गरे हो, 5 देखि 6 चोटि सुरु गरेका थियौँ, अहिले फेरि मोडिफाई गरिरहेछौँ।
हजुर हजुर
हामीले एउटा नयाँ अभ्यास सुरु गरेको म आइसकेपछि भर्खर 1.5-2 महिना पहिला,
हजुर
पेसेन्ट सेफ्टी भनौँ या क्लिनिकल अडिट भनौँ, त्यसमा हामीले हेर्ने भनेको हेर्न गयौँ, हामीले पाइलटिङ गऱ्यौँ मध्य प्रदेशबाट, महोत्तरी जिल्ला, धनुषा जिल्ला, जसमा हामीले लगभग 40 देखि 45 वटा संस्थालाई एक हप्ताभित्र हेर्न पायौँ, जसमध्ये जिल्ला प्रशासन कार्यालयसँग, जिल्ला प्रहरी कार्यालयसँग हाम्रो समन्वय भएर हामी गएका थियौँ।
हजुर हजुर हजुर
किनकि हामीले त्यस्ता जसले विदाउट अनुशासन काम गरिरहेछ त्यहाँ हामीलाई थ्रेट पनि होला।
हजुर
त्यो रिपोर्ट बुझाइसकेपछि आजको आज तत्काल बन्द हुने केही संस्था थियो, त्यसको पनि सिफारिस गऱ्यौँ।
हजुर
कसैले आफ्नो संस्थाको छाप सबै यो हाम्रो के भन्छ औँठा छाप यो सबै लगाएर म 1 देखि 1.5 महिनामा यो प्रक्रियालाई पुरा गर्छु, सुधार्छु भन्ने कमिटमेन्ट पनि ल्याएँ।
हजुर
हाम्रो क्यालेन्डर चाहिँ बनिसकेको छ। वर्षको 8 महिना हामी सातै प्रदेशको हरेक जिल्लामा पहुँच हुने गरी
हजुर
दुई तिनवटा कुरा हेर्छौँ। एउटा जुन लेभलको लाइसेन्स छ त्यो परिधिभित्र उसले काम बसेर काम गरेको छ कि त्योभन्दा बाहिर गरेको छ।
हजुर
काम गर्ने मान्छेसँग सबभन्दा पहिले त लाइसेन्स छ कि छैन। धेरै ठाउँमा पाइयो कि उसले पढेकै छैन। अब यसमा फेरि नेपाल सरकारको प्रत्यक्ष दोष पनि देखिन्छ।
हजुर
जस्तै म तपाईँलाई एउटा स्ट्रङ उठाउँछु, तपाईँले सुनिराख्नु भयो होला धेरै ठाउँबाट, हामीलाई पनि मौखिक मिडियाको माध्यमबाट या लिखित रेडियोग्राफीको इस्यु एउटा मैले मात्रै उदाहरणको रूपमा भन्न चाहेँ।
हजुर हजुर
नेपाल सरकारकै जुन स्वास्थ्य हेल्थ फेसिलिटीहरूको जुन संरचना छ त्यसमा अलरेडी आवश्यकता छ, तर त्यहाँ नपढेको व्यक्तिहरू पनि प्र्याक्टिस गरिरहेको पाइयो। नेपाल सरकारभित्रको कुरा गरिरहेको छु म, बाहिरकोलाई अब किनकि हाम्रो निकाय पनि स्वायत्त निकाय हुँदा पनि यो नेपाल सरकारकै निकाय हो, त्यही भएर नेपाल सरकारलाई पनि रिक्वेस्ट गरेर यो व्यथितिहरूलाई करेक्ट गर्ने।
हजुर।
सो लाइसेन्स छ छैन,
भनेको कार्यालय सहायकहरूले एक्सरे गर्ने प्रचलन चाहिँ यता हामी प्रशस्त देख्छौँ, त्यो अहिले पनि छ।
एक्ज्याक्टली एकदम छ।
हजुर
कार्यालय सहयोगीले गरिरहेको, ड्राइभरले गरिरहेको, स्विपरले गरिरहेको, अब त्यो के भनौँ, त्यो कुरालाई करेक्सन गर्नको लागि हामी आफ्नो तर्फबाट।
हजुर। अब त हजुर
अब अर्को हेर्नुहोस्, दुईवटा कुरा, एउटा त त्यहाँ मान्छे छैनन्, अर्को मान्छे त्यो कोर्स पढ्न चाहिरहेको छैनन्, दुईटै व्यथिति, प्रोडक्सन पनि छैन, प्रोडक्ट भएकोलाई जागिर छैन, र जहाँनिर त्यसको दरबन्दी छ र दरबन्दी हुनुपर्ने त्यहाँनिर त्यो छैन।
हजुर हजुर। जागिर छैन छैन।
सो यो लेभलको क्लास त्यही जागिर छैन।
जब जागिर छैन मान्छे पढ्न किन चाहन्छ, जसको सम्भावना छैन।
त्यही भएर राज्यले यसको बारेमा पनि एउटा हरेक फ्याटर्निटी, म रेडियोलाई एउटा सबभन्दा बढी प्रब्लम आइरहेको त्यसको कारणले मैले लिएको।
हजुर, उदाहरणका रूपमा लियौँ। हजुर,
सो यो माथिल्लो निकायबाट पनि जब प्रक्षेपण हुन्छ ह्युमन रिसोर्सको, भर्खर भएको थियो, आयोगले गरेको थियो, मन्त्रालयले आफै गरेको थियो, प्रदेशहरूले पनि गरेको थियो, त्यसको पूर्ण कार्यान्वयनतिर चाहिँ हामी जानु पर्यो। कहाँनिर कति नम्बर कुन फ्याटर्निटीको आवश्यकता छ त्यतातिर एउटा चाहिँ करेक्सनतिर जानुपर्ने भयो।
अर्को अब जस्तो अघि अब भनिहाल्यौँ हामीले एजुकेसनको कुरा, उनीहरूको कामको दक्षताका कुरा होइन, स्वास्थ्य व्यवसायीहरूको पनि नियमित उसको दक्षता जाँच हुनुपर्छ होला। जस्तो उसले 10 वर्ष अगाडि एउटा कोर्स पढाएको थियो भने चिकित्सा विज्ञान हो, विज्ञानमा निरन्तर प्रगति हुन्छ, प्रगति भएपछि नयाँ कुरा आउँछ, त्यो नयाँ कुरा जान्यो भने न अहिलेको अनुसार उसले चिकित्सा सेवा दिन सक्छ होइन, स्वास्थ्य सेवा दिन सक्छ। कन्टिन्यू मेडिकल एजुकेसन भन्नुहुन्छ नि तपाईँहरूको उसमा, कन्टिन्यू त्यो के अरे आफ्नो उनीहरूको दक्षता नियमित निरन्तर बढाउने कुराका लागि चाहिँ काउन्सिलले केही काम गर्छ कि गर्दैन?
होइन, त्यो त हाम्रो अहिलेको यो आर्थिक वर्षको फर्स्ट प्रायोरिटीमा हो।
हजुर
विगत वर्ष गर्न सकेनौँ हामीले, डकुमेन्टेसनको पार्ट मात्रै गऱ्यौँ।
हजुर
हामीले एउटा कार्यक्रम ल्याएका छौँ यसपालिका कार्यक्रममा र स्ट्रङली ल्याएका छौँ, Continue professional development.
हजुर हजुर।
अब यसमा जुन सिएमई भन्नुभयो, सिएमई एनएमसीतिर लागु हुन्छ, चिकित्सकहरूको सिएमई भयो, प्रोफेसनल डेभलपमेन्ट।
एनएमसी के अरे चिकित्सकको सिएमई हुने भयो, तपाईँहरूको चाहिँ कन्टिन्यू प्रोफेसनल डेभलपमेन्ट हुने भयो, सिपिडी।
हजुर, अब यो मिडियाका साथीहरूलाई पक्कै पनि इन्फर्म हुन्छ, म बोलाउँछु। यसमा हाम्रो केही स्टेप छ, जुन पहिलो स्टेप बाटो खोल्ने, किनकि प्रोफेसनल डेभलपमेन्ट भन्ने कुरा ऐन र नियमावलीमा क्लियरली मेन्सन छैन।
हजुर
तर के एउटा मेन्सन छ भनेदेखि कि जे कुरा मेन्सन नभए कार्यविधिलाई टेकेर विनियमावली बनाएर चाहिँ गर्न सकिन्छ। सो पहिला त कानुन बनाइदिनु पर्यो र जति स्वास्थ्य व्यवसायी हुनुहुन्छ हाम्रो देशमा, हामीले म्यान्डेटरी, जस्तै हाम्रो काउन्सिलमा रिन्यूको प्रक्रिया छ 5 वर्षमा, सो त्यो रिन्यूसँग नै प्रोफेसनल डेभलपमेन्टको ट्रेनिङको क्रेडिट आवरलाई चाहिँ मिलाएर जसले यति ट्रेनिङ लिन सक्यो त्यसको चाहिँ रिन्यू हामीले गर्ने, अन्यथा त्यो त्यति क्रेडिट our गरेरै आउनुपर्छ अनि बल्ल चाहिँ हामी उ गर्छौँ।
हजुर हजुर
यसमा दुई किसिमको प्लान जुन गरेका छौँ, फर्स्ट स्टेप यो साउनमै भेरी सुन, मलाई लाग्छ एक हप्ताभित्र हजुरहरूलाई जानकारी आउँछ।
हजुर
पहिला त हामीले निर्देशिका र यसको कार्यविधि बनाउनलाई एउटा कन्सल्टेटिभ मिटिङ राख्न गइरहेको छु। यो तपाईँलाई आज यो मिडियाको आधिकारिक फोरमबाट मैले घोषणा गरेँ, एउटा पहिला निर्देशिका र कार्यविधि बन्नुपर्छ। त्यसपछि हामीले यसका सब कमिटीहरूको डेभलप गर्छौँ, किनकि अब राज्य सङ्घीयतामा गइसकेपछि त हामीले काउन्सिलले पनि त त्यो मर्मले चाहिँ प्रदेश वाइज चाहिँ डिस्ट्रिब्युसन गरेर 30 वर्ष 35 वर्ष पहिला पढेका स्वास्थ्यकर्मीहरूको साथीहरू आजको डेटमा, किनकि कोही भनौँ न दुर्गममा हुम्लामा गए, त्यो आफ्नो पुरै लाइफ हुम्लामा बिताइसकेका छ।
हजुर
ऊ त अर्बन क्षेत्रबाट या यहाँका प्रोफेसनल डेभलपमेन्टका सिनेरियो इन्भाइरोमेन्टबाट त अवगत छैनन्। त्यही भएर उहाँहरू सबैजना समावेश हुने गरी फिजिकल प्लस भर्चुअल, जो पहुँचमा छैनन् ऊ भर्चुअल, जो पहुँचमा छन् फिजिकल, यो दुई किसिमको मोडल हामीले स्ट्रङ तयार गरेर हामीले कमिटी पनि बनाइसकेका छौँ।
हजुर।
त्यो कमिटीले अब कार्यक्रम गर्नको लागि एउटा बाटो चाहिँ खोलाइदिने काम म धेरै चाँडै गर्न गइरहेको छु।
अर्को मलाई एकदम जागिरहेको जिज्ञासा के देश सङ्घीयतामा आएको लामो समय नै भइसकेको छ होइन, स्वास्थ्यका पनि विभिन्न संरचनाहरू सङ्घीयताको अभ्यास गर्ने क्रममा छन्। स्वास्थ्य व्यवसायी परिषदले चाहिँ सङ्घीयताको अभ्यास कसरी गरेको छ? जस्तो 3 तहमा स्वास्थ्य व्यवसायी परिषद कसरी जाँदैछ वा गइरहेको छ, त्यसमा केही काम भएको छ कि छैन?
त्यो प्रादेशिक संरचनाको लागि अलिकति कुराकानी चाहिँ भएको छ, तर यो हाम्रो भित्रको बोर्ड बसेर जुन हामी कुरा गर्छौँ या सल्लाहकारहरूबाट कुरा गर्छौँ भने काउन्सिल जस्तो सेन्सिटिभ ठाउँलाई, किनकि अरू पनि काउन्सिलहरू गइसकेका छैनन् नि त, कुनै पनि काउन्सिल गइसकेका छैनन् सङ्घीयतामा, एकाडेमिक्सको युनिभर्सिटीहरू गएको होला या अरू नियामक निकायहरू गएको होला, परिषदहरू चाहिँ गएको छैन।
हजुर हजुर हजुर
त्यही भएर परिषदको कन्ट्रोल यदि हामीले यसो स्प्रेड गऱ्यौँ भने त्यसको के कस्तो भोलिको राम्रो पक्ष र नराम्रो पक्ष हुन सक्छ, त्यसको एनालाइसिस बिना मैले यसको बारेमा चाहिँ केही बोल्न उचित चाहिँ ठानेन।
हजुर।
तर यसमा एउटा कुरा के भन्छु भने यसको कन्ट्याक्ट सेन्टरको रूपमा हामी प्लानिङको लगभग लगभग अन्तिम चरणमा छौँ।
जस्तो मैले यसमा भनेको मानौँ तपाईँको उनीहरूको जुन तपाईँको कन्ट्रोल भन्नुभयो नि त्यो भनेको परीक्षा होला होइन, उनीहरूको लाइसेन्स परीक्षाको कुरा चाहिँ मानौँ तपाईँहरूले कन्ट्रोल गर्नु होला, त्यो देशभरिकै एकरूपता पनि दिनुपर्ने होला। तर तपाईँहरू कहाँ रिन्यू गर्न आउनुपर्छ, तपाईँहरू कहाँ के अरे नाम दर्ताका लागि परीक्षा दिनुपर्छ। मानौँ डोल्पाको मान्छे, अघि तपाईँले डोल्पाको कुरा उठाउनुभयो, डोल्पाको मान्छे तपाईँको एउटा परीक्षा दिनका लागि काठमाडौँ नै आउने इन्भाइरोमेन्टभन्दा उसलाई कर्णाली प्रदेशको कुनै ठाउँमा इक्जाम दिने बनाउनु भयो भने त उसको खर्च जोगिन्छ, समय जोगिन्छ होइन। धेरै कुरा के अरे भने सङ्घीयता भनेकै नागरिकलाई सहज गर्नका लागि हो भनेपछि तपाईँहरूले त्यो कुरालाई किन एक्सेप्ट नगर्ने भन्ने मेरो प्रश्न हो।
म हजुरको कुराबाट एकदम सहमत, तर मैले भने नि एक्जामको प्रोसेसलाई यदि यस्तो एबन्डेन्सी गर्यो भनेदेखि जति हामीले एक्जाम गर्न सकिरहेछौँ त्यति गर्न सक्दैनौँ होला, किनकि हामीसँग लिमिट जनशक्ति हुन्छन्।
हजुर
तपाईँले एउटा कुरा सोध्नुभयो कि अब यहीँ जुन आएर रिन्यू गर्नुपर्ने अवस्था त्यो चाहिँ हट्छ। मैले गएपछि एउटा उपलब्धि मानौँ त्यसलाई, जति फाइल 53 देखिको थियो अलमोस्ट त्यसको इन्ट्री हामीले गराइसक्यौँ।
हजुर हजुर।
त्यो एप्लिकेसन बन्ने प्रक्रियामा छ, हामीले एप्लिकेसन बनाउनको लागि कन्सल्टेन्टलाई दिइसकेका छौँ।
भनेको अब मानौँ एक 6 महिना 5 महिना वा वर्ष अर्को वर्ष नवीकरण मात्रै गर्नका लागि चाहिँ काठमाडौँ आइरहनु पर्दैन, त्यहाँ आइरहनु पर्दैन,
आउनु पर्यो, पर्दैन। बारकोड सिस्टमबाट ऊ घर बसेर त्यहाँबाट
भनेको अनलाइन सिस्टमबाट नै त्यो हुन्छ।
भाउचर हाल्नु पर्यो, सिपिडी लागू भइसकेपछि त्यसको प्रुफ प्रमाण चाहिँ हाल्नु पर्यो, आफ्नो सर्टिफिकेट त्यहीँबाट यहाँबाट, किनकि त्यसको रिन्यूको सिग्नेचर हाम्रो रजिस्ट्रारजीबाट हुन्छ, उहाँको त्यो कम्प्युटरमा त्यो सिस्टम हुन्छ, यहीँबाट भेरिफाई गरेर क्लिक गर्दाखेरि उहाँको रिन्यू घरमै हुन्छ।
हजुर हजुर
यो अब धेरै चाँडो सुन्न सक्नुहुन्छ कि अब यो कुराको लागि, किनकि हामीलाई पनि के छ भनेदेखि एउटा दूरदराजको मान्छेलाई हाम्रो राजस्व चाहिँ मानिलिउँ 1000-1200 रुपियाँ 1300 रुपियाँ तिर्नुपर्छ, तर ती दूरदराजका स्वास्थ्य व्यवसायी साथीहरूलाई पचासौँ हजार रुपियाँ खर्च गरेर काठमाडौँ आएर 2 दिन बसेर अनि त्यो, तर अब 2 दिनको पनि होइन, अब त तपाईँहरूले सायद अपडेट हुनुहुन्छ कि हुनुहुन्न अहिलेको समयमा।
हजुर हजुर
यो पहिला थियो अलिकति, हामीले म आफै पनि दुई दुईवटा कुरामा दर्ता छु, आउँदाखेरि ल अब आज जम्मा गरिदिनुहोस्, अब भोलि आउनुहोस्, भोलि सर एब्सेन्ट हुनुभयो पर्सि आउनुहोस्।
हजुर हजुर।
अहिले हाम्रो एकदम फास्ट ट्र्याकमा तपाईँ गएर फर्स्ट आवरमा एप्लाई गरिदिनुहोस्, भेरिफाई भएर सेकेन्ड हाफमा तपाईँले लाइसेन्स पाउनुहुन्छ। अहिलेसम्मको परिवर्तन त्यो, अबको परिवर्तन भनेको घर घरमै आफ्नै ठाउँबाट चाहिँ रिन्यू गर्न सक्नुहुन्छ।
तपाईँले अघि अलिकति कुरा उठाउनु भएको थियो जनशक्तिको कुरा, जनशक्तिको कमी होइन, त्योसँग जोडिएका विषयमा अलिकति तलमाथि जान गाह्रो छ भनेर। जनशक्ति थप्ने वा परिषदले आफूलाई विस्तार गर्ने कुरा त अर्को एउटा ठाउँमा रह्यो, समयानुकूल मैले भने सङ्घीयता अनुरूप पनि विस्तार गर्नु पर्ला, त्यो कुनै न कुनै दिन आज तपाईँ हच्किनु भयो भने पनि कुनै न कुनै दिन तपाईँ त्यहाँ जानुपर्छ, शासकीय प्रणाली त्यहाँ गयो भने बिस्तारै तपाईँहरू पनि त्यहाँ जानुपर्छ, अरू काउन्सिल पनि जालान्, तपाईँ पनि जानुपर्छ, त्यो भविष्यको कुरा भयो, अहिले बोल्ने कुरा भएन। तर तपाईँहरूसँग अहिले काम गर्नका लागि जति अहिलेको नीति नियम ऐन कानुनले व्यवस्था गरेको छ त्यो अनुसारको पनि पूर्ण भएको देखिँदैन होइन, त्यो पूर्ण गर्न चाहिँ केले रोकिरहेछ?
पूर्ण राज्यले गर्नु पर्यो। अब यसमा तपाईँलाई सबभन्दा ठुलो एउटा कुरा 60 सालको असारमा, इभन गते नै भनिदिन्छु, 60 असार 8 गते चुनाव भएको थियो हाम्रो ऐनमा दफा 4 को 1 बमोजिम
हजुर हजुर। 2060 असार 8 गते, ओके, चुनाव भएको थियो आजभन्दा झन्डै झन्डै 22 वर्ष अगाडि।
8 गते चुनाव भएको थियो, जसमा 4जना 22 वर्ष पहिले। हजुर, त्यो चुनाव यसपालि अदालतको परमादेश पनि छ, किनकि अदालतमा केही इस्युमा
हजुर हजुर
केस थियो, मुद्दा थियो, त्यो मुद्दाको फैसलामा आयो। कार्तिक 22 गते हाम्रो चुनाव भइरहेछ, चारजना त्यहाँबाट फुलफिल भइहाल्छन्।
हजुर हजुर
अर्को एउटा प्यारामेडिकल एसोसिएसनको सिफारिसबाट आउनुपर्ने त्यो आएन। अब त्यो कस्तो हुन्छ भनेदेखि मलाई जुन निकायले नियुक्त गर्ने हो ती सदस्यजीहरूलाई पनि त्यही निकायले नियुक्त गर्ने हो, त्यही भएर त्यसमा मेरो प्रत्यक्ष हस्तक्षेप चाहिँ रहँदैन।
हजुर
तथापि हामी जतिजना अहिले छौँ, अहिले हामी 6जना छौँ, 6जनाले नै वर्कलोड अलिकति थपेर हामी जुन अनगोइङ काम छ र जुन प्रोग्रेसिभ कामहरू, क्लिनिकल अडिट, प्रोफेसनल डेभलपमेन्ट र एउटा कुरा तपाईँलाई मैले भन्न छुटाएँ, रिसर्च एन्ड ग्रान्ट।
हजुर हजुर हजुर
अहिलेसम्म हाम्रो परिषदको एउटा जर्नल्सको डेभलप गरौँ, अलिकति केही पब्लिकेसनहरू गरौँ भन्ने हामीले सोच बनायौँ।
हजुर
मैले त्यो सोचलाई बोर्डसँग सामु राखेँ, बोर्डले एक्सेप्ट गर्नुभयो। अब यी नौलो कामहरू पनि र पुराना अनगोइङ काम पनि हामी जतिजना अहिले जनशक्ति छौँ, त्यहाँ कर्मचारी छन्, हाम्रो बोर्ड छन्, रजिस्ट्रार छन्, गरिरहेछौँ।
अब त्यो चुनावबाट 4 जना आउने कुरा भइहाले।
हजुर।
हामी रिक्वेस्ट गर्न चाहन्छौँ राज्यलाई कि त्यो सिफारिसबाट पनि 3 जना चाँडै पठाइदिनु भयो भनेदेखि अलिकति अझ सहज हुँदै जान्छ। तर यसको यो मतलब होइन कि हामी काम गर्न सकिरहेका छैनौँ, काम गरिरहेका छौँ, झन् सहज हुन्छ, अलि अझ सहज हुन्छ नि।
तर तपाईँहरूलाई काम गर्न सजिलो हुन्छ भनेको वर्कलोड कम हुन्छ होइन, अझै इफेक्टिभ देखिएला।
जस्तै डेफिनेटली अब एकजना
अघि मैले भने नि अझै काउन्सिल देखिने सुनिने होला, हाम्रो चाहना पनि त्यो हो नि त, काउन्सिल देखिने होस्, सुनिने होस्, काम प्रभावकारी होस्।
एक्ज्याक्टली त्यही
धेरैजना हुँदा त अझ आइडिया पनि थप होला।
होइन, त्यसमा आइडिया पनि थप र कस्तो हुन्छ भनेदेखि जस्तै अहिले हामी चलाउनको लागि जस्तै एउटा मेम्बर या म आफै भनौँ न, म यो प्रोफेसनल डेभलपमेन्टको संयोजकमा आफै छु, रिसर्च एन्ड ग्रान्टको संयोजकमा आफै छु। अरू सदस्य आउँदाखेरि त मैले मात्रै यसो बाहिरबाट मोनिटर गरिदिँदा, मैले आफ्नो केही भ्यू इनपुट दिइदिँदा पुग्थ्यो नि।
हजुर।
त्यस्तै मेम्बरहरूज्यूको पनि दुईवटा या सोभन्दा बढीको कमिटीहरूलाई हेरिराख्नु भएको, त्यो यदि सेपरेट सेपरेट अझ हुन सक्थ्यो भने सहज हुँदै गर्थ्यो।
अब अन्त्यमा तपाईँले अब अध्यक्षका रूपमा काम गर्दै गर्दाखेरि अहिलेसम्म आइपुग्दा वा तपाईँको अहिले पछि पनि हुँदै गरेका काम जुन पाइपलाइनमा छन् ती हेर्दाखेरि चाहिँ सुवोध शर्मा अध्यक्ष भएर निस्किँदै गर्दाखेरि चाहिँ मैले यो गरेँ है, यति चाहिँ गरेँ है भन्ने चिज केही देखिने अवस्था देखिन्छ भनेको तपाईँ सन्तुष्ट भएर फर्किने स्थिति छ अहिलेसम्म आइपुग्दा, आधा बाटोमा आइपुग्दाखेरि?
सन्तुष्ट त अब एउटा प्रमुखको हैसियतमा संस्था चलाउन चुनौतीपूर्ण त हुन्छ, चाहे जुनसुकै संस्थाको प्रमुख होस्। तर म सन्तुष्टमा के हुन्छु भने फेभरेबल वातावरण छ, काम गरिरहेका छौँ। मैले अहिलेसम्मका यो जुन दुई तिनवटा कामलाई फास्ट ट्र्याकमा यदि गरेर मैले एउटा लाइन बसाउन सकेँ भने म त्यसमा एकदम सन्तुष्ट रहन्छु। अर्को मैले एउटा विनम्र अनुरोध राज्यलाई इभन स्वास्थ्य मन्त्रालयलाई के गर्न चाहेँ भनेदेखि कुनै पनि पोलिसी लेभलको प्लान बनाउँदाखेरि र कार्यान्वयनमा ल्याउँदाखेरि जबसम्म जनशक्तिलाई हामीले स्ट्रङ बनाउँदैनौँ, काउन्सिललाई हामीले त्यो लेभलको प्रायोरिटी दिँदैनौँ, तबसम्म चाहिँ त्यो कल्पना 100मा 100% रिजल्ट दिने खालको बन्दैन। त्यही भएर यो एउटा एक्चुअल समन्वयको लागि पनि म निरन्तर प्रयासमा छु कि काउन्सिलहरूले गर्नुपर्ने, जस्तै मैले भने त अघि, मैले फेरि अलि लम्ब्याएँ, जस्तै ह्युमन रिसोर्सको प्रक्षेपणको जिम्मा अस्ति आयोगले गरिरहेको देखेँ।
हजुर
आयोगको काम प्रोफेसनललाई इन्ट्री मात्रै गराइदिने हो, आफ्टर that उसको लङ लाइफको सही गरेकोमा प्रोटेक्ट गर्ने, गलत गरेकोमा पनिस गर्ने, प्रोफेसनली अपडेट गर्ने, यी सम्पूर्ण काम परिषदसँग छ, न कि आयोगसँग छ।
हजुर।
त्यही भएर
भनेको तपाईँलाई अघि 3-4 चोटि नै तपाईँले यो कुरा दोहोऱ्याउनु भयो, म यो अलिकति म यो प्रसङ्ग त्यस भएर लम्ब्याउन चाहेँ। तपाईँलाई चिकित्सा शिक्षा आयोगले गरेका कामले गर्दाखेरि तपाईँहरूले गर्ने काममा अवरोध जस्तो महसुस भएको हो, कहाँ कहाँ ठ्याक्कै कहाँ कहाँनिर अवरोध जस्तो महसुस भयो, त्यो फुकाइदियो भने तपाईँलाई यो काम गर्न सजिलो हुन्थ्यो।
जस्तै अस्तिको आयोगको 20औं बैठकमा यो कुराहरू आयो। चिकित्सा शिक्षा आयोग भनेको ठुलो संस्था हो, त्यसमा प्रोफेसर डाक्टर लेभलका 4 जना निर्देशक हुनुहुन्छ, प्रोफेसर डाक्टर लेभलका उपाध्यक्षजी हुनुहुन्छ, दुईटा मन्त्रीज्यू र प्रधानमन्त्री। अब उहाँहरूले जस्तै यो जुन रुट लेभलका जुन स्वास्थ्य व्यवसायी र नर्सिङ व्यवसायीको बारेमा हो, अब त्यो कुरामा तपाईँ भोलि पर्सि जानुहोस्, फिल्डमा जानुहोस्, आजको डेटमा सिटिभिटीबाट चलिरहेको कलेजको अवस्था हेर्नुहोस् र हिजोको अवस्था हेर्नुहोस्, कम्पेयर गर्नुहोस्। त्यो जिम्मा खास एउटा ठुलो जिम्मेवारी मिडियाको पनि छ, कुनै पनि लोकतान्त्रिक अभ्यासमा मिडियाको रोल त्यो हेर्नुहोस्। त्यही भएर अस्ति यो केही कुराहरू बाटो खुल्यो, त्यसमा हामी सन्तुष्ट के हुनुपर्छ भनेदेखि सम्माननीयज्यूले नै भन्नुभयो यो चिकित्सा शिक्षा आयोग भनेको ठुलो संस्था हो, हायर स्टडीलाई मात्रै हेर्ने हो, तल्लो स्टडीलाई चाहिँ उहाँले हेर्न मिल्दैन भनेर शिक्षा मन्त्रीज्यूलाई पनि निर्देश गर्नुभयो कि यो कुरा तत्काल कार्यान्वयन होस् भनेर। अर्को कुरो एउटा ऐनमा के लेखिया छ चिकित्सा शिक्षा ऐनमा भने यो ऐन प्रारम्भ भएकोदेखि विश्वविद्यालयले ब्याचलरभन्दा तलको कार्यक्रम चाहिँ चलाउन सञ्चालन गर्न नपाउने। त्यसलाई आयोगले कसरी डिफाइन गरेर रहेछ पछि कि युनिभर्सिटीले चलाइरहेको संस्थामा अरू तल्लो पिसिएल लेभलको चाहिँ कार्यक्रम चलाउन नहुने, त्यो बाटो पनि अब खुल्छ। अब मेडिकल कलेजहरूमा पनि पिसिएल लेभलको अध्ययनको लागि बाटो
खुल्ने कुरा भएको छ।
खुल्छ। आयोगबाट सिटिभिटी अब वञ्चित हुन्छ, अब निर्देशन भइसक्यो सामान्यज्यूबाट, कार्यान्वयन हुन मात्रै बाँकी छ। त्यही भएर यी बाटोहरू नम्बर 2। तेस्रो जुन यो ब्याचलर र मास्टर्सहरूको जुन कुरा छ, आयोग आइसकेपछि नराम्रो मात्रै होइन, राम्रो कुरा पनि भएको छ। राम्रो कुरामा जस्तै फीमा मनपरी थियो, फी एकरूपता भयो, डोनेसनहरूमा चाहिँ जे पाए त्यही गरिरहेका थिए। मान्छेले हाम्रै स्वास्थ्य व्यवसायमा काठमाडौँ बसेर इन्डियाको कुनै युनिभर्सिटीमा एडमिसन गरेर सर्टिफिकेट ल्याएको पनि प्रशस्त छ। त्यो कुराहरूमा कन्ट्रोल भएको छ। तर व्यथिति कहाँ भएको छ भनेदेखि युनिभर्सिटीहरूले आफ्नो काम सही ढङ्गले गर्न सकिरहेका छैनन्। त्यही भएर आयोग ठिक ठाउँमा हुँदा युनिभर्सिटीलाई पनि स्ट्रेन्थेन बनाउनु पर्यो, काउन्सिललाई पनि बनाउनु पर्यो र यी वातावरण यदि ओपन भयो भनेदेखि हामी बाहिरको विद्यार्थीलाई पनि ल्याएर पढाउने वातावरण चाहिँ डेभलप गरौँ अझ बढी। अहिलेसम्म छ लगभग एमबिबिएसको कुरा गर्नुभयो हजुरले भने झन्डै 600 जति स्टुडेन्टको कोटा तपाईँको बाहिर छ। सो अझ डिपिआरको स्टडी गरौँ, कुन संस्थामा कति जतिको क्षमता छ, त्यो क्षमताको पूर्ण युटिलाइज भएको छ कि छैन, छैन भने त्यसको अध्ययन पश्चात पूर्ण युटिलाइज होस् र प्रत्यक्ष इन्भल्भमेन्ट चाहिँ परिषदको जनशक्तिको बिचको रेगुलेसन उहाँले इन्ट्री गराइदिनु भयो, पछि विज्ञताको जुन काम छ त्यो परिषदहरूले गर्दा र एकाडेमिकको अलिकति आधिकारिक काम युनिभर्सिटीले गर्दा यो सुध्रिन्छ जस्तो मलाई मेरो यो एजप्सन हो।
हजुर, तपाईँलाई त्यस्तो लागेको छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण विचार राखिदिनु भयो, कुरा राखिदिनु भयो। व्यवसायी परिषदका विषयमा पनि हामीले धेरै कुरा आज अगाडि राख्यौँ जस्तो लाग्छ। अझ हामी यो बहस विषय कन्टिन्यू गर्नु पर्ला, किनभने स्वास्थ्य व्यवसायी परिषद आफैमा ठुलो परिषद मैले सुरुमै भने र यसका धेरै कुराहरू आम जनमाझ पुगिरहेका पनि छैनन् अनि तपाईँहरूकै परिषदका धेरै मान्छेहरूलाई पनि तपाईँहरूका कुरा धेरै थाहा हुँदैनन्। त्यसैले फेरि पनि संवाद गर्ने गरी आजलाई म संवाद अन्त्य गर्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद बोलाइदिनु भएकोमा DV sir, thank you very much.
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।